दशमलव र भिन्न भन्ने च्याप्टर लिएर आएको छु। यो चाहिँ लोकसेवामा सोध्ने आइक्यू विषय अन्तर्गतको चाहिँ च्याप्टरहरू हुन्। आज हामी चाहिँ प्रतिशत भनेको के हो, दशमलव भनेको के हो, भिन्न भनेको के हो, योसँग गाँसिएर आउने टर्मिनोलोजीहरू के के हुन्, जुन चाहिँ प्रश्नको समाधान योसँग सम्बन्धित प्रश्नहरूको समाधान गर्न आवश्यक पर्दछ। साथै यी टर्मिनोलोजीहरूमा एकबाट अर्कोमा कसरी कन्भर्ट गर्ने, जस्तै प्रतिशतबाट दशमलवमा कसरी लाने, दशमलवबाट भिन्नमा कसरी लाने भन्ने विषयहरू अध्ययन गर्नेछौँ। साथै योसँग सम्बन्धित सरल किसिमका चाहिँ प्रश्नहरूको पनि समाधान गर्नेछौँ। आगामी भिडियोहरूमा हामी यही टर्मिनोलोजी आजै सिकेको कुराहरूलाई प्रयोग गरेर चाहिँ विभिन्न प्रश्नहरू, विभिन्न किसिमका प्रकृतिका यो विषयसँग सम्बन्धित प्रश्नहरूको समाधान गर्नेछौँ। तर चाहिँ अब जाउँ, आज चाहिँ यसको छोटो परिचय तथा साधारण प्रश्नहरू कसरी समाधान गर्ने भन्ने विषय चाहिँ अब हेरौँ। ल जाउँ अब यो विषयहरूसँग सम्बन्धित टर्मिनोलोजीहरूतर्फ। प्रतिशतलाई इङ्ग्लिसमा पर्सेन्टेज पनि भन्ने हो। 100मा कति भन्ने जनाउँछ। जस्तै 100मा 20 भन्यो भने 20% हो। जस्तै 20% भनेको के हो भने 100मा 20 हो। जस्तै 25% भन्यो भने कति हुन्छ भन्दाखेरि 100मा 25। जस्तै 100मा कम्पेयर गरिन्छ, कुनै चिजलाई 100मा कम्पेयर गरेर कति छ भन्ने जनाउँछ भने त्यसलाई प्रतिशत भनिन्छ। प्रति भनेको प्रत्येक, शत भनेको 100, प्रत्येक 100मा कति, यसलाई चाहिँ प्रतिशत भनेर भनिन्छ। जस्तै 500मा 50 कति प्रतिशत हो, 500मा 50 कति प्रतिशत हो भनेर भनिन्छ। अब 500मा 50 एकमा कति भयो, 500मा 50। अब यो त प्रतिशत भन्ने बित्तिकै 100मा कति भन्नेमा लानु पऱ्यो, तर हामीलाई 500मा यति भनेर दिएको छ भनेपछि 500को 50, 500मा कति भयो, 50 भयो यहाँ दिएको छ। भनेपछि एकमा कति भयो, एकमा त कम भयो, भनेपछि 50 भागा 500 भनेपछि अब कति 50, ए 100मा कति भयो, अब 100मा 50 भागा 500, 100 भने त बढी हो एकभन्दा, त्यही भएर इन्टु 100 गर्दाखेरि 0 0 कट्यो, 50 भागा 5 गर्दाखेरि 10%। भनेपछि 500मा 50 भनेको चाहिँ 10% हो, किनभने 500मा 50 भनेको 100मा 10 हुन्छ। अब यसलाई चाहिँ हामीले सिधै पनि यसै कसरी सम्झिने भन्दाखेरि कतिमा टोटल भाग, कति भाग, कति भाग भन्नाले यहाँ डिभिजन होइन, कति भाग, कतिमा कति भाग भन्ने कुरो हो। त्यो भागलाई चाहिँ माथि लेख्ने अनि जम्मालाई तल लेख्ने, इन्टु 100 गर्दाखेरि चाहिँ प्रतिशत आउने रहेछ। जस्तै माथिको उदाहरणमा 50 भन्ने एउटा भाग हो, कतिको भाग हो भन्दाखेरि 500को भाग हो, भनेपछि 50 भागा 500 इन्टु 100 गरेर चाहिँ हामीले गऱ्यौँ। अब इङ्ग्लिसमा चाहिँ पार्ट बाई होल इन्टु 100 भनेपछि यसरी चाहिँ हामीले प्रतिशत निकाल्न सक्ने भयौँ। प्रतिशत भनेको के हो, प्रत्येक 100मा कति भन्ने जनाउने भयो। प्रतिशत कसरी निकाल्ने भन्दाखेरि भाग बाई टोटल इन्टु 100 गर्ने भयो, गरेर प्रतिशत निकाल्छौँ। अब जस्तै यसमा हेरौँ, पास प्रतिशत कति हुन्छ भनेपछि कतिजना विद्यार्थी पास भए भाग कतिजना विद्यार्थी भए इन्टु 100। टोटलले जहिले पनि भाग गर्ने अनि दिएको अङ्क यति कति हो भन्दाखेरि त्यो अङ्क चाहिँ माथि राख्ने, इन्टु 100 गर्दाखेरि प्रतिशतमा आउने भयो। अब जस्तै छुट प्रतिशत भनेको छुट कति बाई बजार मूल्य इन्टु 100, कति मूल्य छ मूल्यमा बजार मूल्यमा छुट दिने हो, त्यही भएर छुट बाई बजार मूल्य इन्टु 100। केटाको प्रतिशत, अब विभिन्न प्रश्नहरू छ, कुनै यतिजना विद्यार्थी छन्, केटा यतिजना छन्, केटी यतिजना छन् भन्छन्। अब केटाको प्रतिशत कति भयो, केटाको सङ्ख्या बाई जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100। अब यस्तै गरी केटीको प्रतिशत कति भयो, केटीको सङ्ख्या बाई जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100। अनि प्राप्ताङ्क कति भयो, प्राप्ताङ्क भनेको विद्यार्थीले कति प्राप्त गर्यो भागा पूर्णाङ्क, जम्मा कति नम्बरको प्रश्न थियो इन्टु 100 गर्दाखेरि प्राप्ताङ्कको प्रतिशत आउने भयो। अब दशमलव, दशमलव भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले युज गरेकै नम्बर चाहिँ दशमलव हो। जस्तै 1 2 3 4, अब 1 2 3 4 मा चाहिँ कतिवटा हुन्छ भन्दा पछाडि केही छैन भने 1.0 लेख्न मिल्यो, मतलब पोइन्ट फ्र्याक्सनको रूपमा चाहिँ आयो भने चाहिँ फ्र्याक्सन भन्नाले चाहिँ फेरि बाईको रूपमा आउँछ, हर र अंशको रूपमा, नोमिनेटर र डिमिनेटरको टर्ममा आउँछ। भनेपछि दशमलव भनेको चाहिँ पोइन्टको टर्ममा आउँछ। जस्तै 0.5, 1.4 यस्तोलाई चाहिँ दशमलव भनेर भनिन्छ। 9.5 यस्तो चाहिँ दशमलव हो जुन चाहिँ अनि माथि यहाँ इक्जाम्पलमा दिएको छ। अब भिन्न भनेको के हो, भिन्नलाई फ्र्याक्सन पनि भन्छ, दशमलवलाई डेसिमल भन्छ भने भिन्नलाई चाहिँ फ्र्याक्सन पनि भन्छ। जस्तै भिन्न भनेको चाहिँ के हो भन्दाखेरि पोइन्टको रूपमा एक्सप्रेस नगरेर चाहिँ बाई, माथिको बाई तल, जस्तै यहाँनिर दिएको छ 1/2, 3/2, 11/7 यस्तो टर्मिनोलोजी दिएको छ भने यसलाई चाहिँ भिन्न भनेर भनिन्छ। अब कन्भर्जन, अब कसरी चाहिँ एउटा टर्मिनोलोजीबाट अर्को टर्मिनोलोजीमा कन्भर्ट गर्ने, अब यहाँ हेरौँ। डेसिमल टु फ्र्याक्सन, डेसिमल भनेको चाहिँ दशमलवबाट चाहिँ फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने भनेर भन्दाखेरि जस्तै 0.5 छ, 0.5 छ भने अब त्यो 0.5 0.5 भनेपछि पछाडि कतिवटा छ, एउटा अङ्क छ, एउटा भनेपछि 10ले गुणा गर्ने। अब 0.25 छ भने पोइन्ट पछाडि कतिवटा अङ्क भयो, 25, दुईवटा अङ्क छ भनेपछि त्यसलाई दुईवटा अङ्क भनेपछि 1 पछि दुईवटा जिरोले गुणा गर्ने, गुणा तथा भाग गर्ने। तर यहाँ चाहिँ 0.5 छ, त्यसैले 0.5 भनेपछि 5 एउटा मात्रै छ भनेपछि 1 0 भागा 1 0 गर्ने भनेपछि माथिको 0.5 इन्टु 10 गर्दाखेरि 5 भयो, तल 10 भयो, 5 दुना 10 भन्दाखेरि 1/2 आयो। भनेपछि डेसिमल टु फ्र्याक्सन गर्दाखेरि के गर्ने भने फ्र्याक्सनमा पार्ट जतिवटा छ त्यतिवटा जिरो भएको 1 पछाडिको जिरोले मल्टिप्लाई र डिभिजन गर्ने। अब decimal to percentage, decimal to पर्सेन्टेजमा लाँदा के गर्ने, सिम्पली मल्टिप्लिकेसन बाई 100 गर्ने। जस्तै 0.5 भनेको कति प्रतिशत हो भन्दाखेरि 0.5 भनेको कति भयो, 50% भयो, किनभने 100ले गुणा गर्ने। अब त्यस्तै गरी फ्र्याक्सन टु डेसिमल, फ्र्याक्सन भनेको कस्तो भिन्न, भिन्नलाई चाहिँ डेसिमल नम्बरमा कसरी लाने, 0.5 यस्तोमा चाहिँ सिधै भाग गरिदिने। जस्तै 1/2 भनेको फ्र्याक्सन भयो, यसको डेसिमल कति हुन्छ, 1/2 गर्दाखेरि 0.5 आउँछ, सिधै सक्यो। यसमा यताउति केही नगर्ने, जे छ स्टार्ट लेखिदिने। अब फ्र्याक्सन टु पर्सेन्टेजमा लाँदा के गर्ने, अब भिन्नलाई चाहिँ प्रतिशतमा लाँदाखेरि के गर्ने, इन्टु 100 गरिदिने, सिधै सक्यो। जस्तै 1/2 इन्टु 100 गर्दाखेरि 2 50 जा 100 भनेपछि 50% भयो। पर्सेन्टेज टु डेसिमल, अब पर्सेन्टेजबाट डेसिमल कसरी लाने भनेर भन्दाखेरि डिभिजन बाई 100 गर्ने। जस्तै 50% भनेको के हो, 50% भनेको 50 बाई 100, यतिको यति प्रतिशत भन्छ नि, त्यो प्रतिशतलाई चाहिँ डेसिमलमा लाँदाखेरि 100ले भाग गर्ने। जस्तै 50% भने 50 भागा 100 गर्दाखेरि 0.5 आयो। पर्सेन्टेज टु फ्र्याक्सन गर्दाखेरि पर्सेन्टेजलाई भिन्नमा लाँदाखेरि पनि 100ले भाग गर्ने। जस्तै 50% भनेको 50 भागा 100 गर्दाखेरि डेसिमल गर्दा 0.5 आउँथ्यो। अब यसमा चाहिँ भिन्नकै रूपमा राख्नु पऱ्यो फ्र्याक्सन भनेपछि 0 0 कट्यो, 5 दुना 10 भनेपछि 1/2 आयो। अब त्यस्तै अब प्रश्नमा अब हेरौँ एउटा प्रश्न, एक संस्थामा रहेका सबै कर्मचारीहरूमध्ये 70% पुरुष र बाँकी महिला छन्। यदि महिला कर्मचारीहरूको सङ्ख्या जम्मा 45 रहेछ भने सो संस्थामा कतिजना पुरुष कर्मचारीहरू होलान् भनेर एक संस्थामा रहेका सबै कर्मचारीहरूमध्ये 70% पुरुष छन्, बाँकी महिला छन्। यदि महिला कर्मचारीको सङ्ख्या 45 रहेछ भने सो संस्थामा कतिजना पुरुष कर्मचारी होलान्? अब यहाँनिर भनेको छ 70% पुरुष भनेपछि त बाँकी त महिला छन्, बाँकी महिला भनेपछि कति हो, 100बाट 70 घटाए कति, 30% महिला भए। भनेपछि 30% भनेको कति दिएको छ यहाँ, 45 दिएको छ सङ्ख्या। के महिला कर्मचारीको प्रतिशत 30 आयो, महिला कर्मचारीको सङ्ख्या यहाँ कति दिएको छ भन्दाखेरि 45 आयो। भनेपछि 30% भनेको त 45 रहेछ, भनेपछि 1% भनेको कति भयो, 45 भागा 30 भयो, किनभने कम भयो, कममा लाँदाखेरि जस्तो एकमा लाँदाखेरि डिभाइड गर्ने सक्यो कुरो। जस्तै 30 बराबर 45 छ भने एकमा लाँदाखेरि 45लाई 30ले भाग गर्ने, किनभने एकमा लानै पर्दछ कुनै पनि सङ्ख्यामा कन्भर्ट गर्नलाई। अब जस्तै अब हामीलाई के चाहियो, पुरुष कतिजना होलान् भनेर भने, पुरुष भनेर त यहाँ 70% छ भनेपछि हामीले 70% भनेको चाहिँ कति हो निकाल्नु पऱ्यो। अब 70% भनेको चाहिँ 1%को जति इक्विभ्यालेन्ट आयो त्यसलाई चाहिँ 70ले गुणा गर्ने। अहिले गर्दा कति हुन्छ, 0 0 कट्यो, 15 3 45, 15 7 105। भनेपछि कतिजना पुरुष कर्मचारी रहेछन् भन्दाखेरि 105 जना रहेछन्। अब 20को कति प्रतिशत 0.05 हुन्छ भनेर भन्छ, 20को कति प्रतिशत को कति प्रतिशत को भन्ने बित्तिकै जहिले पनि मल्टिप्लाई गर्ने। 20को भनेपछि 20 इन्टु कति प्रतिशत दिएको छैन, सोधेछ यक्स मानिदिउँ यसलाई। 20को यक्स प्रतिशत इक्वल टु 0.05 भनेपछि 20को प्रतिशत कति प्रतिशत, यक्स प्रतिशत। प्रतिशतलाई फेरि हामीले केमा लानु पऱ्यो भन्दाखेरि डेसिमलमा लानु पऱ्यो, भनेपछि 100ले भाग गर्ने। 20 इन्टु यक्स भागा 100 इक्वल टु 0.05 भयो, 20 पञ्चे 100 भनेपछि कति भयो, यक्स इक्वल टु ल 0.05लाई 100ले गुणा गर्दा 5 भयो, भागा यताको 20 तल आयो भनेपछि क्रस मल्टिप्लिकेसन गर्दाखेरि 5 भागा 20 भनेको 0.25 भयो। अब अर्को प्रश्नमा जाउँ, 2/5 प्रतिशतको भिन्न बराबर, प्रतिशतको भिन्न बराबर। अब प्रतिशतको भिन्न, प्रतिशतलाई भिन्नमा लाँदाखेरि अघि नै हामीले के भनेको थियौँ भन्दाखेरि 100ले भाग गर्ने।
2 भागा 5 त दिएको छ, अनिखेर 100ले भाग गर्दाखेरि तल 100 आयो भनेपछि 1/250 आयो। अब अर्को प्रश्न जाउँ। एउटा व्यापारीले आफूसँग भएको स्याउहरू बिक्री गर्ने क्रममा 72वटा कुहिएको पायो, जुन उसँग भएको 12% हो भने उसँग जम्मा कतिवटा स्याउहरू रहेछन्? अब यहाँनिर अहिलेको जस्तै प्रश्न छ। एउटा व्यापारीले आफूसँग भएको स्याउहरू बिक्री गर्ने क्रममा 72वटा कुहिएको पायो, जुन उसँग भएको 12% हो भनेपछि उसँग जम्मा कतिवटा स्याउ रहेछन् भनेर भनेपछि 12%, 72वटा भनेको 12% हो भनेर यहाँ दिएको छ। भनेपछि 100% भनेको कति हो भन्ने कुरो निकाल्ने हो। यहाँनिर 12% बराबर 72 निकाल्ने, 1% बराबर 72 भागा 12 गर्ने, 100% बराबर 72 भागा 12 इन्टु 100 गर्ने भनेपछि 12 छक्का 72 भनेपछि 600वटा रहेछ। उसँग जम्मा 600वटा स्याउ रहेछ, जसमा चाहिँ 72वटा कुहिएको रहेछ। अब अर्को प्रश्न जाउँ। 0.00016लाई प्रतिशतमा बदल्नुहोस् भनेपछि डेसिमललाई चाहिँ पर्सेन्टेजमा लाँदाखेरि 100ले गुणा गर्ने, इन्टु 100 गर्दा 0.015% भयो। अब 40 लिटर दुध र पानी भएको मिश्रणमा 10% पानी छ। अब 20% पानी बनाउन कति लिटर पानी थप्नुपर्छ? ल यहाँ एउटा प्रश्न सोधेको छ। 40 लिटर दुध र पानी भएको मिश्रण, एउटा दुध र पानीको घोल छ, मिसाएको छ, जसमा 40 लिटर जसको भोल्युम भनेको 40 लिटर छ। अब त्यो 40 लिटरमध्ये 10% पानी छ। अब 20% बनाउनु कति लिटर थप्नु पर्ला भनेको मतलब के हो भन्दाखेरि अब यहाँनिर हेरौँ, 100% भनेको कति छ? 40 छ। भनेपछि 10% भनेको निकाल्न सक्छौँ हामीले अहिले जस्तै गरी 40 भागा 100 इन्टु 10 गर्दाखेरि 4 लिटर। भनेपछि अब 4 भागा 40 भयो। पानी र टोटल दुधको रेसियो कति छ भन्दाखेरि 4 भागा 40 छ। अब थपियो, कति लिटर थपियो भनेपछि त 4मा पनि थप्यो माथि, तल एक्समा नि तल 40 भने टोटलमा थप्यो नि। पानी थप्ने बित्तिकै पानीको रेसियो नि, पानी नि बढ्यो। कति बढ्यो भन्दा सुरुमा 4 थियो प्लस एक्स भयो। अब टोटल पानीमा पनि, टोटल भोल्युममा पनि 40 थियो प्लस एक्स भयो, मतलब दुइटै बढ्यो। यसको रेसियो यो भिन्नमा भयो, इन्टु 100 गर्दाखेरि कति भयो? 20% बनाउनु पऱ्यो भनेपछि 20। यसलाई चाहिँ पानी by total volume into 100 गर्दाखेरि चाहिँ त्यसमा चाहिँ पानीको प्रतिशत आयो पानी। भनेपछि अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 400 प्लस 4 एक्स, 100 एक्स, 400, 4 इन्टु 100 गर्दा 400 प्लस यक्स इन्टु 100 गर्दाखेरि 100 एक्स इक्वल टु 20 इन्टु यक्स plus 20 into 400 गर्दाखेरि 800 भयो। भनेको मतलब कति भयो? 100बाट 20 घटायो 80 यक्स इक्वल टु 400 भयो। भनेपछि यक्स इक्वल टु कति भयो भन्दाखेरि 5 लिटर। भनेपछि कति लिटर पानी थप्नु पऱ्यो भन्दाखेरि 5 लिटर पानी थप्दाखेरि चाहिँ अब त्यो 20% भयो। ल आज हामीले यति मात्रै।